आज म विशेष गरी 72को भूकम्प पछाडि एकदमै बढी निर्माण सामग्रीको रूपमा प्रयोग भइराखेको र भूकम्प प्रतिरोधात्मक भनेर बेटर पर्फर्मेन्स दिन्छ भनेर बढी प्रयोग भएको फलामे संरचनाको बारेमा, यसको फाइदाको विषयमा यो भिडियोमा जानकारी दिँदैछु। किन फलामे संरचना प्रयोग गर्ने त, अथवा चाहिँ परम्परागत रूपमा हामीले प्रयोग गर्दै आइराखेको इट्टा आरसीसीको संरचनाभन्दा त्योभन्दा यसको फाइदा चाहिँ के के छन् भन्ने विषय चाहिँ म यो भिडियोमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यो संरचनाको फाइदा एउटा भनेको चाहिँ तपाईले यसमा डिजाइनमा फ्लेक्सिबिलिटी पाउनुहुन्छ। भनेको आरसीसीको संरचनामा तपाई कति परसम्म पिल्लर राख्ने भन्ने कुरा, कस्तो खालको सेपको बिल्डिङ दिने भन्ने कुरा चाहिँ गाह्रो हुन्छ। नर्मल घरहरू बनाउँदाखेरिमा तपाईले आरसीसीमा बिम पिल्लर बनाएर सरासर कास्टिङ गरेर जाँदाखेरिमा सजिलो हो, तर कुनै खालको कर्भ सेपहरू दिन खोज्नुभयो, क्यान्टिलिभर निकाल्न खोज्नुभयो अथवा चाहिँ तपाईले इन्क्लाइन्ड सेक्सनहरू निकाल्न खोज्नुभयो भने फलामे संरचनामा चाहिँ हामीले त्यो बनाउन सजिलो छ।
सजिलो छ। त्यो चाहिँ
त्यो भएको कारणले गर्दा तपाईलाई चाहिएको अलि फरक खालको सेप दिन खोज्नु भएको छ, अलि युनिकपना दिन खोज्नु भएको छ भने यसको फाइदा त्यो हुन्छ। दोस्रो भनेको यसले तपाईको निर्माण अवधिलाई धेरै नै घटाइदिन्छ। नर्मल्ली हामीले आरसीसीमा चलन चल्तीमा 21 दिनको ढलान गरिसकेपछि फर्मा खोल्ने पिरियड राख्छौँ, त्यस्तै गरेर पिल्लर हालिसके पछाडि पिल्लर सेट हुने टाइम दिन्छौँ। त्यो खालको झन्झट यसमा रहँदैन। र केसम्म भने तपाईले एकैपटक 3 तलाको, 4 तलाको, 5 तलाको संरचनाको फ्रेम एकैचोटि तयार गरेर त्यसमाथिपट्टि डेक अथवा चाहिँ सिट ओछ्याएर चाहिँ डन्डी हालेर ढलान गर्न एकैचोटि 4 तलाको ढलान निकाल्न मिल्छ। 4 तलाको फ्रेमिङ एकैचोटि गरेर भने त्यो चिज चाहिँ आरसीसीमा सम्भव छैन। त्यस्तै गरेर तपाईले विशेष खालको संरचनाहरू बनाउँदै हुनुहुन्छ, ठुलो संरचनाहरू बनाउँदै हुनुहुन्छ भने त्यो खालको संरचनाको लागि चाहिँ स्टिल स्ट्रक्चर बेस्ट हो। किनभने तुलनात्मक रूपमा ठुलो साइजको पिल्लरहरू आउने ठाउँमा स्टिलको स्ट्रेन्थ हाई भएको कारणले यसको सानो सानो सेक्सनले पनि पिल्लर, यो हाम्रो आरसीसी बिल्डिङको ठुलो साइजको पिल्लरहरूको आवश्यकतालाई घटाइदिन सक्छ। जस्तै हजुरले देख्नु भएको होला एयरपोर्टको ह्याङ्गरहरू भयो हैन, अनि त्यस्तै विभिन्न खालको सेपको बिल्डिङ टावरहरू भयो। त्यसको ठाउँमा सोच्नुहोस् त तपाईँले आरसीसीको पिल्लर प्रयोग गर्नुभएको भए त्यो पिल्लरको साइज कत्रो आउने थियो। त्यो हिसाबले तपाईँको स्पेसलाई यसले जोगाइदिन्छ। आरसीसीको स्ट्रक्चरको ठाउँमा स्टिल युज गर्ने बित्तिकै सानो साइजको सेक्सनले पनि आरसीसी स्ट्रक्चर सेफ हुन्छ।
ठाउँमा
त्यो कारणले गर्दा पनि यसको त्यो पनि यहाँले एउटा बेनिफिटको रूपमा लिन सक्नुहुन्छ। सानो एरियामा तपाईँले संरचना निर्माण गर्दै हुनुहुन्छ, अग्लो संरचना निर्माण गर्दै हुनुहुन्छ अथवा तपाईँलाई जग्गाको भ्यालु हाई छ भने त्यसको कर्नरमा पिल्लरको साइजले अकुपाई गर्ने स्पेसको ठाउँमा स्टिल स्ट्रक्चर युज गर्दा त्यसको बेनिफिट तपाईँले लिन सक्नुहुन्छ। चौथो भनेको म भूकम्पकै कुरामा आएँ। आरसीसी स्ट्रक्चर भनेको ब्रिटल खालको हुन्छ।
ब्रिटल
ब्रिटल भनेको तपाईँको अलि झुरिएको टाइपको हुनसक्छ भने फलाम भनेको फ्लेक्सिबल हुन्छ, हदैसम्मको लचकता देखाउन सक्छ फलामले।
देखाउँदैन, फलाम।
हाम्रो आरसीसीको पिल्लरमा पनि डन्डीको लचकता हुने थियो, तर त्यहाँ कङ्क्रिट हालिसके पछाडि त्यो अलिकति लचकता भन्दा पनि फुट्ने सम्भावना हुन्छ। भूकम्पको बेलामा भूकम्प आइसके पछाडि भूकम्पको धक्काले संरचना हल्लाउँदाखेरिमा जुन हिसाबले स्टिल स्ट्रक्चर हल्लिन्छ, हल्लिसके पछाडि जमिनको एउटा रिदम सँगसँगै आफ्नो रिदम मिलायो, फ्रिक्वेन्सी सँगसँगै आफ्नो फ्रिक्वेन्सी मिलायो भने संरचना भत्किने चान्स कम हुन्छ र यसमा त्यति लचकता अपनाउन सक्ने क्षमता हुन्छ। त्यो कारणले गर्दा संरचना कम क्षति हुने चान्सेस हुन्छ भने त्यसकै ठाउँमा आरसीसीको स्ट्रक्चर हुँदा अलिकति धक्का पाउने बित्तिकै पनि जमिनबाट नै त्यसले छुट्टिने सक्ने चान्सेस चाहिँ स्टिलमा भन्दा बढी हुने कारणले गर्दा आरसीसी भन्दा स्टिल चाहिँ बढी फ्लेक्सिबल हुन्छ, भूकम्पीय हिसाबले पनि तुलनात्मक रूपमा बढी सुरक्षित हुन्छ। र अर्को सम्भावना, यसको ठ्याक्कै नाप्ने मापन गर्ने कुरा त छैन, तर अर्को एउटा सम्भावना पनि के हो भने स्टिल स्ट्रक्चर एकैचोटि गर्ल्याम गुर्लुममै खस्ने चान्सेस आरसीसीको जस्तो छत खसेको जस्तो, कोलुम भत्किएको, बिम भत्किएको जस्तो चाहिँ यसमा धेरै कम हुन्छ। यसमा चाहिँ बोल्टिङ अथवा वेल्डिङ सेक्सनहरू युज गरिएको हुन्छ, कहीँ न कहीँ कतै न कतै बाँधिएर बसेको हुनाले तुलनात्मक रूपमा यसको मैले फेरि पनि भने यसको मैले भ्यालिडेट गर्न सक्ने उ त छैन, तर पनि तुलनात्मक रूपमा चाहिँ यो एकैचोटि गर्ल्याम गुर्लुममा भत्किएर मान्छे किस्ला भन्ने चान्सेस चाहिँ धेरै नै कम छ। र अर्को एउटा यसको एकदमै फाइदाजनक कुरा भनेको चाहिँ तपाईको काठमाडौँ जस्तो ठाउँमा जुन ठाउँमा एकदम कन्जस्टेड ठाउँहरू छ त्यहाँ तपाईले गिट्टी, बालुवा, डन्डी सोझ्याउनलाई नै तपाईको 40 फिटको डन्डी 20 फिटको मोल्ड फोल्ड गरेर आएको हुन्छ, त्यसलाई 40 फिटको बनाउँदा नै तपाईलाई धेरै स्पेस चाहिन्छ। साइडमा कास्टिङ गर्दाखेरिमा मेटेरियलहरू डम्प गर्नुपर्ने कुराहरू हुन्छ हैन, त्यहाँ बिजुलीको सुविधा, यातायातको सुविधाका कुराहरूले गर्दाखेरिमा त्यो साइट म्यानेजमेन्ट अलिकति झन्झटिलो हुन सक्छ भने स्टिल स्ट्रक्चरमा तपाईले आफूलाई उपयुक्त हुने ठाउँमा जहाँ बिजुलीको राम्रो सुविधा छ, जहाँ तपाईले खुला ठाउँमा संरचना तयार गर्न, वेल्डिङ गर्न, बोल्टिङ गर्न पाउनुहुन्छ, त्यो खालको ठाउँमा चाहिँ यसलाई फेब्रिकेट गरेर तपाईले लगाउने ठाउँमा लिएर आएर त्यसलाई इरेक्सन गर्न सक्नुहुन्छ। त्यो पनि जुन ठाउँमा बन्ने हो त्यही ठाउँमा नै तपाईले वेल्डिङको कामहरू गर्नुपर्छ, रङरोगनको काम गर्नुपर्छ, सेक्सन जोड्नुपर्छ भन्ने आवश्यकता चाहिँ यसमा छैन है। र अर्को एउटा फाइदा भनेको स्टिलमा तपाईले पाउने सुविधा भनेको तपाईले दुईटा सी च्यानल जोडेर पिल्लर बनाउनु पनि पाउनुहुन्छ, दुईटा बिमलाई जोडेर पिल्लर बनाउनु पनि पाउनुहुन्छ, तपाईले पाइपको सेक्सनलाई नै जोडेर पिल्लर बनाउन, बिम बनाउनु पनि पाउनुहुन्छ। र तपाईले होइन म एङ्गल एङ्गल जोडेर पनि म पिल्लरको सेप दिन्छु भनेर पाउनुहुन्छ, ट्रसमा बिम हाल्न पनि पाउनुहुन्छ, तपाईले ट्रसमा च्यानल हाल्न पनि पाउनुहुन्छ, तपाईले ट्रसमा पाइप हाल्न पनि पाउनुहुन्छ। भन्न खोजेको चाहिँ तपाईको कस्तो खालको ठाउँ छ, कस्तो खालको डिजाइन दिन खोज्नु भएको छ, तपाईले के चिज दियो भने चाहिँ मेरो संरचना राम्रो हुन्छ अथवा तपाईले इच्छाइएको चिज चाहिँ दिएर चाहिँ यसको पिल्लर अथवा चाहिँ यो खालको फ्रेमिङहरू चाहिँ गर्न पाउनुहुन्छ। जे सेक्सन दिन सक्नु पनि दिन सक्नुहुन्छ तपाईले। काठमाडौँको पेरिफेरीमा नै तपाईले हेर्नुभयो भने कुनै ठाउँमा चाहिँ पाइपै पाइप बुनेर चाहिँ बिम बनाइएको छ, कुनै ठाउँमा पाइपै पाइप बुनेर पिल्लर बनाइएको छ हैन, कुनै ठाउँमा ट्रस हाल्नुपर्ने ठाउँमा पनि पाइपहरू नदिइकन अलिकति क्लिन काम देखियोस् भनेर बिमको सेक्सनहरू नै प्रयोग गरिएको छ। त्यो भएर बजारमा यो सेक्सन उपलब्ध सेक्सनहरूले तपाईले आफ्नो चाहिएको साइजहरू चाहिँ निकाल्न सक्नुहुन्छ, चाहिएको इलिमेन्टहरू निकाल्न सक्नुहुन्छ। चौथो कुरा भनेको यसमा तपाईले पहिला फेब्रिकेटर एउटा टिम, फेब्रिकेटरको टिम तयार गरिसके पछाडि मेटल स्ट्रक्चर तयार गर्न विभिन्न थरीका मान्छेहरू, विभिन्न थरीका सामग्रीको आवश्यकता पर्दैन। आरसीसीमा एउटा पिल्लर उठाउनको लागि मैले पिल्लरमा नै बढी जोड दिइरहेको छु किनकि यो फ्रेमिङ पिल्लर र बिमको कुराहरू नै बढी आउँछ, छतको कुरा नै बढी आउँछ। एउटा आरसीसी ढलान गर्नको लागि तपाईले त्यहाँ के गर्नुपर्छ त भन्दा पहिला तपाईले डन्डीको काम गर्नु पर्यो, फर्माको काम गर्नु पर्यो, गिटी बालुवा सिमेन्ट मिक्स गरेर चाहिँ मिक्सरमा घोलेर चाहिँ तपाईले त्यसलाई कङ्क्रिटिङको काम गर्नु पर्यो। यो काम गर्नको लागि छुट्टा छुट्टै भिन्दा भिन्दै मान्छे आवश्यकता पर्न सक्छ अथवा एउटै काम गर्नको लागि चार थरीको मान्छे काम आवश्यकता पर्न सक्छ। र त्यो कुरा चाहिँ स्टिल स्ट्रक्चरमा एक थरीको फेब्रिकेसन टिम भयो भने 20 फिटको लामो, त्योभन्दा लामो सेक्सन पनि तपाईलाई ठुलो क्वान्टिटीमा छ भने फ्याक्ट्रीहरूले उपलब्ध गराइदिन्छ, 40 फिटको सेक्सन पनि उपलब्ध गराइदिन्छ, नत्र भने नर्मल्ली मार्केटमा पाउने भनेको 20 फिटको सेक्सनहरू पाइन्छ। त्यो साइजको सेक्सन तपाईले साइटमा तपाईको यार्डमा लिएर आएर छोडिदिइसके पछाडि एकै खालको फेब्रिकेटर टिमले चाहिँ त्यो पोस्ट, बिम, पिल्लर जे जे होस्, हाम्रो ब्रेसिङहरू जे जे हुन्छ उनीहरूले तयार गरिदिन्छन्। एकै खालको म्यान पावर, एउटै त्यसमा वेल्डिङ मेसिन, कटिङ मेसिन हैन बाहेकको धेरै खालको संरचनाहरू तयार गर्नुपर्ने हुँदैन। यसमा चाहिँ धेरै खालको सामग्रीहरू जुटाउनु पर्ने हुँदैन। यसको अर्को बेनिफिट त्यो पनि छ। र तपाईलाई छिटो संरचना चाहिएको छ, चाँडै संरचना तयार गर्नुपर्ने छ भने पनि यसमा यो बेस्ट हुन्छ, किनकि एकैपटक 20 फिटको सेक्सन तपाईले उठाउँदै गर्दा पिल्लरको 20 फिट भनेको तपाईले 8-8 फिटको सेक्सन हाल्दाखेरिमा पनि दुई पटकभन्दा बढीको समय, दुई पटकभन्दा बढी त्यसलाई आरसीसीलाई राख्नुपर्ने हुन्थ्यो। यो पनि अर्को एउटा चाहिँ तपाईले यसको बेनिफिट पाउनुहुन्छ। र अर्को एउटा यसको बेनिफिट पाउन सक्ने भनेको तपाईले यसलाई काट्न, मोड्न, जस्तो जस्तो सेक्सन बनाउनु पनि पाउनुभयो। र उदाहरणको लागि तपाईले पाइप प्रयोग गर्नुभएको थियो, पाइपको टुक्रा आयो, त्यसलाई तपाईले ट्रसमा युज गर्न सक्नुहुन्छ हैन। भनेको यसलाई जहाँ काट्छु भने पनि पाइयो, जहाँ जोड्छु भने पनि पाइयो। त्यो फ्लेक्सिबिलिटी तपाईले चाहिँ आरसीसीकोमा नभइकन मेटलको सेक्सनमा पाउनुहुन्छ है। आरसीसीमा तपाईले आरसीसी गर्दै हुनुहुन्छ भने डन्डी 20 फिटको डन्डी चाहिँ तपाईको 1 मिटरभन्दा कम सेक्सनको डन्डी चाहिँ काममा प्रयोगमा आउँदैन, त्यो वेस्टेज जान सक्छ। किनकि ल्याप लेन्थ भनेको नर्मल्ली एमआरटीबाट जाँदा 60 डाई भनेर भनिएको हुन्छ। त्यो हिसाबले 20 एमएमको डन्डीको 1 मिटर 20 सेन्टिमिटर भनेको 1 मिटरभन्दा कमको डन्डीले चाहिँ तपाईँलाई काम गर्दैन भने पाइपको चाहिँ तपाईँको इभन ट्रसमा, ब्रेसिङहरूमा, कुनै ठाउँमा सपोर्टको लागि चाहिँ तपाईँको 6 इन्चीको सेक्सन पनि प्रयोगमा आउन सक्ने कन्डिसनहरू हुन्छ। त्यस्तै गरेर यसको वेस्टेज स्क्रैपहरू जुन हुन्छ, वेस्टेजहरू जुन आउँछ, त्यो वेस्टेजलाई पनि तपाईँले बजार मूल्य प्राप्त गर्न सक्नुहुन्छ, बजार मूल्य पाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले भत्काउँदाखेरिमा पनि जुन लिजमा तपाईँले काम गर्दै हुनुहुन्छ, लिजको बिल्डिङहरू तपाईँले तयार, लिजमा चाहिँ जग्गामा बिल्डिङहरू तयार गर्दै हुनुहुन्छ भने त्यसको लागि यो बेस्ट अप्सन हो। किनकि भत्काउने बेलामा आरसीसी बिल्डिङलाई तपाईँले पैसा तिरेर भत्काउनु पर्ने हुन्छ, स्टिल स्ट्रक्चरको बिल्डिङमा चाहिँ तपाईँले पैसा पाएर भत्काउनुहुन्छ। त्यो कारणले गर्दा आज बनाएको केही न केही रिटर्न ब्याक चाहिँ, पे ब्याक चाहिँ बनाइसकेको संरचनाले दिन्छ। र अर्को कुरा भनेको अहिलेको कन्डिसनमा तपाईँले डन्डी पाउने पसलहरूमा स्टिल स्ट्रक्चरको सेक्सनहरू सजिलोसित प्राप्त गर्न सक्नुहुन्छ। सामग्री खोज्नलाई पनि धेरै टाढा धाउनु पर्ने अथवा चाहिँ विशेष अर्डर गरेर मगाउनु पर्ने खालका सेक्सनहरू चाहिँ हुँदैन है। त्यो दोष अर्को कुरा भयो। र अर्को भनेको तपाईँले संरचनाको प्रकृति हेरेर पनि स्टिल स्ट्रक्चर बेटर हुन्छ। जस्तै तपाईँले ठुलो हल, गोडाउन, फ्याक्ट्री अथवा चाहिँ मल्टी स्टोरिड जसलाई तपाईँले नजिक नजिक पिल्लर चाहिएको छैन, त्यस्तो खण्डमा चाहिँ स्टिल स्ट्रक्चर बेस्ट हो। किनकि फराकिलो डिस्ट्यान्समा पनि इकोनोमिकल सेक्सन, कम स्पेस युज गर्ने सेक्सनहरू प्रयोग गरेर तपाईँले स्टिल स्ट्रक्चर बनाउन सक्नुहुन्छ। त्यसकै ठाउँमा उदाहरणको लागि एउटा गोडाउन तपाईँले बनाउँदै हुनुहुन्थ्यो भने त्यसमा आरसीसीको सेक्सन धेरै नै बल्की सेक्सन आउँछ, धेरै नै ठुलो साइजको सेक्सन आउँछ भने त्यो खालको सेक्सन चाहिँ स्टिल स्ट्रक्चरमा आउँदैन। फराकिलो पिल्लर राखेर बनाउनु पर्यो, पिल्लरको ग्याप टाढा चाहिन्छ भने चाहिँ तपाईँलाई बेस्ट अप्सन भनेको नै स्टिल स्ट्रक्चर हो। अर्को यसको डिजाइन फ्लेक्सिबिलिटीको कुरामा फेरि पनि म गएँ। तपाईँलाई हाई राइज बिल्डिङ चाहिएको छ भने चाहिँ त्यसको लागि पनि यसको सानो सेक्सन आउने भएको कारणले गर्दा, आरसीसीको तुलनामा सानो सेक्सन आउने भएको कारणले गर्दा स्टिल स्ट्रक्चर तपाईँले प्रिफर गर्न सक्नुहुन्छ। 100 तलाको बिल्डिङ बनाउनु भयो भने सोच्नुहोस् एकपटक, स्टिल स्ट्रक्चरमा सहजै तयार हुन सक्छ भने आरसीसी स्ट्रक्चरमा काम ढिलो एउटा कुरा छ, बल्कि धेरै नै ठुलो साइजको सेक्सनहरू यसले तयार हुन सक्छ। अहिले तपाईँले जति पनि हाई राइज बिल्डिङहरू, भर्टिकल्सहरू देख्नुहुन्छ वर्ल्ड वाइडली, सबै स्टिल स्ट्रक्चरमा बनेको संरचनाहरू हुन्। स्काई टावरहरू जति पनि देखिन्छन् विभिन्न देशहरूमा, त्यो सबै स्टिल स्ट्रक्चर नै हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तुलनात्मक रूपमा स्टिल स्ट्रक्चर चाहिँ सस्तो पर्छ। तपाईँले टाइम भ्यालु अफ मनीको हिसाबले पनि स्टिल स्ट्रक्चर सस्तो पर्ने भयो भने आरसीसीको तुलनामा मेटल स्ट्रक्चर छिटो बन्ने र अब धेरै नै सानो बिल्डिङहरू बनाउनु भयो, रेजिडेन्सियल बिल्डिङै स्टिल स्ट्रक्चर बनाउनु भयो भने त त्यसका आफ्ना ड्रब्याकहरू छन्। छुट्टै म भिडियो तयार गरौँला स्टिल स्ट्रक्चरका ड्रब्याकहरूलाई पनि लिएर अर्को भिडियोमा यहाँहरूले जानकारी पाउनुहुनेछ। तर तुलनात्मक रूपमा चाहिँ न्यूनतम रेजिडेन्सियल बिल्डिङ बनाउँदै हुनुहुन्छ भने न्यूनतम 10% को फ्लक्चुएसन पर्छ। रेजिडेन्सियल बिल्डिङ तपाईँले धेरै कोठाहरू निकालेर धेरै पिल्लरहरू प्रयोग गरेर बनाउनु भयो भने चाहिँ त्यति साह्रो फरक पर्दैन। होइन भने हलहरू बनाउँदै हुनुहुन्छ, ठुलो अलिकति बिजनेस कमर्सियल बिल्डिङहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ मोर देन 10%, 25%सम्म, 10 to 25%सम्मको चाहिँ तपाईँले प्राइस घटाउन सक्नुहुन्छ स्टिल स्ट्रक्चर बनाउँदा। यो मेरो अनुभव र हिट एन्ड ट्रायल गर्दाखेरिमा मैले प्रोजेक्टहरूको कम्पेरेटिभ एनालाइसिस गर्दा पाएको चाहिँ रेकर्डको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई पनि यो भिडियो युजफुल लाग्यो अथवा चाहिँ मेटल स्ट्रक्चर रिलेटेड कुनै पनि फिडब्याक छ अथवा कुनै पनि जानकारी प्राप्त गर्न मन लागेको छ भने कृपया मलाई जानकारी गराउनुहोला। यहाँहरूको इच्छा अनुसारको भिडियो म तयार गर्नेछु।